नमस्कार, अहिले हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा रहेको यो पवित्र स्थल चन्दनभराट्टेश्वर स्थलमा आइपुगेका छौँ। यो मन्दिरको इतिहास भगवान शिवसँग जोडिएको छ। यसको सांस्कृतिक महत्त्व बिल्कुल धेरै नै छ। यो चन्द्रागिरी नगर क्षेत्रमा रहेको एकमात्र सबैभन्दा ठुलो शिवालय हो। शिवजीका 64 ज्योतिर्लिङ्ग मध्ये 50औं ज्योतिर्लिङ्गको रूपमा स्थापित भएको यो चन्दनभराट्टेश्वर मन्दिर परिसरमा यतिखेर भने यहाँको दृश्य हेर्ने हो भने भयावह देखिन्छ। यो कुनै द्वन्द्वग्रस्त मुलुकको जस्तो दृश्य देखिन्छ, कुनै विपदबाट तहस नहस भएको जस्तो देखिन्छ। यो दृश्य आज मात्र देखिएको होइन, यो दृश्य झन्डै 3 महिना अगाडिदेखि यो दृश्य यथावत यही कायम छ र यो दृश्य कसैले देखाएको होइन, यो दृश्य यहीको स्थानीय सरकारबाट देखाइएको दृश्य हो।
यो चन्दनभराट्टेश्वर मन्दिर प्राङ्गण शिलान्यास भएको आज लगभग 4 महिना हुन लाग्यो। 4 महिनासम्म नबन्दाखेरि चाहिँ मान्छेलाई कता कता शङ्का उत्पन्न भएको छ, आम नागरिकलाई पनि शङ्का उत्पन्न भएको छ। र मैले यो विषयमा नगरपालिकाको प्रमुख, उपप्रमुख, प्रशासक अधिकारीलाई धेरै पटक फोन गरिसकेँ र अब शिलान्यासपछि भोलिपल्टै जग हाल्न सुरु गर्नुपर्ने आज लथालिङ्ग छ। यो देख्दा असाध्यै नराम्रो होइन। यो चन्दनभराट्टेश्वर मन्दिर एउटा ऐतिहासिक ठाउँ, यो भग्नावशेष जस्तो, भूकम्प गएर हिजोको दिनमा घर लडेर बसिया जस्तो त्यस्तो अवस्थामा देखिन्छ।
2081 साल मङ्सिर 3 गते यहाँ तामझामका साथ एउटा शिलान्यास भयो। विभिन्न संरचनाहरू बनाउने भनेर यहाँका भएका जति पनि संरचनाहरू छन् ती तोडिए र नयाँ संरचना बन्ने प्रतिबद्धताका साथ यहाँ शिलान्यास भयो।
कुल 6,05,07,467 रुपियाँ लागत रहेको यस परियोजनाका लागि भारतीय दूतावासबाट 4,36,90,337 रुपियाँ सहायता प्राप्त हुनेछ र परियोजना सम्पन्न गर्नका लागि निर्माण कम्पनीको रूपमा डायना कन्स्ट्रक्सन निर्माण कम्पनीले यो छनौट भई उहाँहरूले कार्य आरम्भ गरिसक्नु भएको छ। यस परियोजनाको अवधि 2082 साल कार्तिक 11 गतेसम्ममा सम्पूर्ण कामहरू सम्पन्न गरिसक्नुपर्ने भनेर सम्झौतामा उल्लेख भएको छ। कार्यान्वयनकर्ताको तर्फबाट भन्दाखेरि समयमै उक्त काम सम्पन्न हुनेछ भन्ने पूर्ण विश्वास मैले लिएको छु र नगरपालिकाको तर्फबाट, नगरपालिकाको प्रशासनको तर्फबाट कार्यान्वयनकर्ताको हिसाबले त्यसको समयमै कार्य सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु।
नबनाउने भए किन चाँडो भत्का होला, बरु यहाँ चाहिँ भजन कीर्तन हुन्थ्यो, यहाँ एकादशी दिन चाहिँ मान्छेहरू भेला हुनुहुन्थ्यो, यहाँ लाखबत्ती लगायतका विभिन्न धार्मिक कार्यक्रमहरू हुन्थ्यो, सबै रोकियो अहिले होइन। छिटो बन्छ भनेर यो फटाफट भत्काइयो, आखिर अहिले चाहिँ बनेन होइन। मान्छेले त शङ्का उत्पन्न भइसक्यो, मान्छे भक्तजनहरूलाई अब नबन्ने हो क्या हो, यो त झन् बिग्रिने हो क्या हो भन्ने चाहिँ शङ्का उत्पन्न भइसक्यो।
हिन्दू धर्मावलम्बीहरू र यसमा आस्था राख्ने सम्पूर्ण महानुभावहरूलाई एउटा पवित्र धार्मिक गन्तव्य स्थलको रूपमा यो विकास हुनेछ भन्ने हाम्रो अपेक्षा छ।
त्यो तामझामका साथ गरेको शिलान्यासको आज 3 महिनाको हाराहारीमा आइपुग्दा पनि यहाँ सिन्को भाँचिएको छैन।
नगरपालिकाले जसरी काम अगाडि बढाउनु पर्ने थियो, जसरी चाहिँ यो निर्माण गर्न द्रुत रूपमा अगाडि बढाउनु पर्ने थियो, त्यो बढाउन सकेको छैन होइन। अब यो रोकिनुको मुख्य कारण चाहिँ अहिले नगरपालिकाबाटै हो।
शिलान्यास भएको जमिन यही हो। यही ठुलो खाल्टो बनाएर यहाँ तामझामका साथ शिलान्यास भयो र कस्तो खाले भाषण भयो भने अबको भोलिकै दिनबाट यहाँ जगको काम हुन्छ। हामी 2082 कार्तिक 11 गतेसम्म यहाँको काम सम्पन्न गरेर यो भवन यहाँको समुदायलाई हस्तान्तरण गर्छौँ भन्ने प्रकारले यहाँ भाषण भयो। तर त्यो भाषण भएको 62-65 दिन बित्दा पनि आज यो खाल्टोको अवस्था जिउका त्यों छ, अझ त्यसमा पानी भरेर झन जोखिमयुक्त भएको छ।
राजदूतावासको आर्थिक सहयोग र चन्द्रागिरी नगरपालिकाको प्राविधिक सहयोगका साथ यो भवन निर्माण हुँदै थियो। यद्यपि पछिल्लो समय भने केही प्राविधिक कारणले यो भवन निर्माणमा ढिलाइ भएको भनेको बताइएको छ, तर यहाँको आम स्थानीय भने त्यसमा विश्वस्त हुने अवस्था रहेको छैन।
स्थानीयबाट पनि समस्या छैन, वडाबाट पनि समस्या छैन। नगरपालिकामा चाहिँ के कारणले रोकिएको हो यो सबै कुरो अब मलाई पनि अहिले जानकारी आएको छैन। हामी अगाडि बढाउनेछौँ। केही ड्रोइङ डिजाइन अलिकति संशोधन गर्नुपर्ने भन्ने कुरा थियो। ड्रोइङ डिजाइन संशोधन गर्न धेरै समय लाग्ने, यत्रो 4-4 महिना लाग्ने जस्तो मलाई लाग्दैन। यो 15 दिनमा सकिने कुरा हो।
एउटा परियोजना जसलाई दुई पक्षीय लाएर त्यसको नक्सा बनाइन्छ, परियोजना सम्झौता गरिन्छ र टेन्डरमा गएर काम सुद्धा अगाडि बढाउँछ भन्ने कुरा भइसके पछाडि शिलान्यास गरिएको कार्यक्रमपछि आजको दिनसम्म जुन बिन्दुमा त्यो शिलान्यास गरेको दिनमा भएको अवस्था थियो त्यो अवस्था एक स्टेप पनि अगाडि नबढ्दाखेरि यहाँ जुन प्रकारको अहिले प्राविधिक समस्या भनिएको छ त्यो भने स्थानीयले विश्वास गर्ने आधार छैन। यद्यपि नगरपालिकाले पनि यसलाई स्थानीयको बिचमा खुलस्त पार्न नसक्नाले यहाँभित्र केही गडबड पो छ कि भनेर अहिले स्थानीयहरू सशङ्कित भएका छन्।
यो चन्दनभराट्टेश्वर जो मन्दिरको जो संरचना छ, यसलाई हामीले पनि नयाँ संरचना गर्न पाए हुन्थ्यो भनेर धेरै 72 सालतिरदेखि यसको योजना बनाएको हो। योजना पहिल्यै पास भयो, हुन त एकचोटि फाइल पनि हरायो भन्ने कुरो सुने मैले, हो कि होइन? दोस्रो फाइल तयारी भएर यो दिल्ली गएर फर्केर आएको हो। त्यसपछि यहाँ के के भयो अब त्यो उता कुरा त माथि माथिले गर्ने जाए। हामीले चाहिँ यहाँ परिवर्तन गरिराखेका थियौँ। अब नगरपालिकाका प्रमुख नगर पिताजीले नै अब यो बन्ने भयो, यो भत्काउनु पर्यो भनेर उहाँले नै आग्रह गर्नुभयो। त्यो अनुसार हामीले हुन्छ भनेर भत्काउन दियौँ, हामीले विरोध केही गरेनौँ। अब बन्नलाई किन ढिलो भएको छ त्यो हामीलाई पनि जानकारी छैन, तर यो चाँडो से चाँडो बन्नुपर्छ। यदि बनेन भने यसमा अब हामी पनि अलिकति सङ्घर्षमा उत्रिनुपर्ने स्थिति आउँछ।
यहाँ धेरै पहिलादेखि नै यहाँका भक्तहरूले आफूले खाइ नखाइकन 15,000 रुपियाँ पैसा राखेर अक्षय कोष सञ्चालन गर्नुभएको रहेछ। त्यस्ता सदस्यहरू 168जना हुनुहुन्छ हामीसँग। अहिले उहाँहरूको मन दुखेको छ, किन भन्दा कोही दाताहरूले घरै बनाइदिनु भएको रहेछ, त्यो घर भत्क्यो, भत्केकोमा उहाँहरूलाई आपत्ति होइन, ठिक छ भत्क्यो, अब राम्रो संरचना बन्छ भनेर उहाँहरू त्यसको पर्खाइमा हुनुहुन्थ्यो। तर यो 1.5 महिना 2 महिना भइसक्यो, कुनै वास्ता व्यस्ता छैन। अब हामीलाई वार्षिक रूपमा हामीले 30-32वटा कार्यक्रम चलाउँछौँ एकादशी लगायत। अब कार्यक्रम कसरी चलाउने, अब हामी आएका भक्तहरूलाई कहाँ राखेर कार्यक्रम सञ्चालन गर्ने?
छिमेकमा हल्ला भए अनुसार पहिलाको नक्सा क्यान्सल भएर अर्को नक्सा हुँदैछ भन्ने कुरो आएर अड्केको भन्ने कुरो आछ। यसको चाहिँ तुरुन्त पहिलाको हो या अहिलेको हो, गर्ने हो नगर्ने हो, त्यसको एउटा अति नै चाँडै एउटा निकोल निकाल्न पर्यो। त्यसले गर्दाखेरि अब अरूभन्दा पनि हामी यहाँ आउने भक्तहरूलाई हामीले यहाँ एउटा कीर्तन दिन पनि सकेको छैनौँ अहिलेसम्म, 4 महिना 3 महिना भइसक्यो।
मलाई आपत्ति यसमा के छ भने भक्तजनहरूले खाई नखाई संरचना बनाएर आफ्नो अस्तित्व राख्न खोजेको, अस्तित्व राखेको थियो। त्यो अस्तित्वलाई सबै मेटाइदियो, सबै मेटाइदियो, कुनै ऊ छैन। अब बन्ने कहिले हो? पहिला अस्तित्व मेटाइदियो, त्यसैमा मलाई आपत्ति छ। अब त्यो अस्तित्व मेटाए अनुसार राम्रोसँग बन्यो भनेदेखि त ठिकै छ, होइन? राम्रो अस्तित्व आउँछ भने ठिकै छ, तर आएन भने यहाँको भक्तजन जो भक्तजनहरू जो दाताहरू सबैको आत्माले सराप्नेछ भन्ने।
चाँडै बनेर राम्रो देख्नु पाए हुन्थ्यो।
वडा कार्यालय र नगरपालिका बसेर जुन समझदारी हामीले गरेका थियौँ, यहाँका धर्मकला संस्कृति कसरी चल्ने, कहाँ चल्ने, कुन भवन प्रयोग गर्ने भन्ने विषय छ, त्यही विषयलाई टुङ्गाउनु खोजिया होला। त्यही विषयलाई छिटो टुङ्गाएर हामीबाट टुङ्गिसकेको छ, नगरपालिकाबाट टुङ्गाएर त्यो जस्तो समझदारी भयो त्यही अनुसार अगाडि बढाउनु पर्यो भन्ने चाहिँ आम नागरिकको पनि धारणा हो, मेरो पनि धारणा हो र त्यही अनुसार अगाडि बढ्नु पर्यो।
नगर क्षेत्रमा रहेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र सबैभन्दा पुरानो अनि नगरवासीहरूको आस्थाको केन्द्र बनेको महादेव मन्दिर परिसरमा बन्ने भौतिक संरचनाका लागि पछिल्लो समय केही गम्भीर भएको जस्तो देखिन्छ।
यसलाई छिटोभन्दा छिटो समयमा नै सम्पन्न गर्न सक्यो भने आगामी दिनमा अरू थप क्रियाकलापहरू गर्ने पनि हाम्रो अपेक्षा छ र त्यसमा सहयोग पुर्याउने पनि हामीलाई आश्वासन प्राप्त भएको छ।
चौतर्फी आलोचना भएपछि अहिले मन्दिर परिसरमा काम सुरु हुन थालेको छ। माटो पन्छाउन थालिएको छ र जग खन्नको लागि डोरीहरू टाँगेको जस्तो देखिन्छ। त्यसो त नगरपालिका यो विषयमा गम्भीर छ भन्ने कुरा चाहिँ हामीले यो रिपोर्ट प्रस्तुत गरिसके पछाडि तुरुन्तै काम सुरु हुनुले पनि प्रमाणित गरेको छ। यद्यपि यो जनता झुक्काउने बाटो मात्र हो या साँच्चीकै गाम्भीर्यता हो, त्यो भने आगामी दिनले देखाउनेछ। अहिले भइरहेको संरचना निर्माणको कार्यमा स्थानीयको अनुगमन, निरीक्षण र पटक पटकको खबरदारी आवश्यक छ। यदि